नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस विविध कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेलबाट श्रम अधिकार सुनिश्चितताको कामना।
कर्मचारीले अवकाश पाएको 5 वर्षपछि अकुत सम्पत्तिमा अनुसन्धान गर्न नपाउने प्रस्तावित व्यवस्थाको चर्को आलोचना। यस्तो कानून बने नेपाल विश्वकै सबैभन्दा भ्रष्ट मुलुक बन्ने।
आफूमाथि भएको आक्रमणको प्रयासमा पूर्व राजा शाहको संलग्नता रहेको आरोप पुनः दोहोर्याए एमाले अध्यक्ष ओलीले मूर्खहरूले मात्र राजतन्त्र मान्ने टिप्पणी।
प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसन आन्दोलनमा प्रतिशोध र बदलाको राजनीतिले सबै तहका अदालतका काम कारबाही प्रभावित हुँदै।
आगामी आर्थिक वर्ष मन्त्रालयको बजेट घट्ने भएपछि मन्त्रीहरू आक्रोशित, काम गर्ने सकस हुने गुनासो। प्रधानमन्त्रीले कृषिलाई प्राथमिकता नदिएको मन्त्री भूषालको आरोप।
मुलुकभित्र हिंसा मचिएपछि सुडानको अवस्था अस्तव्यस्त। जारी द्वन्द्व सिरिया र लिबियाको भन्दा खराब हुन सक्ने सुडानका पूर्व प्रधानमन्त्री हमदुकको चेतावनी।
र आइपिएलको 1000औं खेलमा मुम्बई इन्डियन्सले राजस्थान रोयल्सलाई हरायो। राजस्थानले दिएको 213 रनको लक्ष्य मुम्बईद्वारा 3 बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा।
अब समाचार विस्तारमा। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइन्छ। आन्दोलनको क्रममा सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोटपछि प्रहरीको कारबाहीमा गोली लागि 7 जना मजदुरको मृत्यु हुँदा आन्दोलन चर्केर अन्तत सफलता समेत हासिल गर्यो। सन् 1889मा फ्रान्सको पेरिसमा विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरे। यता सन् 1890मा हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको हो। विश्वका मजदुरले यस दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताको लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालमा समेत मजदुर संगठनले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने तयारी गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2046को राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको छ। मे दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना दिँदै स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली श्रमजीवीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै श्रम अधिकार सुनिश्चितताको कामना गर्नुभएको छ। राष्ट्रपति पौडेलको सन्देशमा यस दिवसले आफ्नो हक हित, अधिकार तथा स्वतन्त्रताको रक्षार्थ विश्वभरिका सम्पूर्ण श्रमजीवीहरूलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास लिएको उल्लेख छ। श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायतका श्रमिक अधिकारलाई सुनिश्चित गर्नेतर्फ अग्रसर हुन सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने राष्ट्रपतिले कामना पनि गर्नुभएको छ।
सत्तामा पुग्दा सबै नेताले भन्छन् भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। तर हालै प्रतिनिधि सभामा पेश भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा गैरकानूनी सम्पत्ति आर्जनमा छानबिनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरेपछि ठूल्ठूला भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने बाटो नै बन्द हुने देखिन्छ। विधेयकका कतिपय व्यवस्थाले भ्रष्टाचार न्यूनीकरण गर्ने होइन, झन बढाउने निश्चित छ। यसले हाम्रो नेतृत्व वर्ग कुन सोचका साथ अघि बढिरहेको छ प्रष्ट हुन्छ। हेरौँ यो रिपोर्ट।
नेपाल विचित्रको देश बनेको छ। सबै क्षेत्र स्वार्थ लोलुपहरूको झुण्डले घेरिएको छ। अधिकांश दलका नेतादेखि कर्मचारीसम्म भ्रष्टै भ्रष्ट छन्। देशको अवस्था हेर्दा यति बेला संसददेखि दलहरूका बैठक र नागरिकका चिया गफमा समेत भ्रष्टाचारीहरूलाई कसरी कानुनी कठघरामा उभ्याउने भनेर चिन्तन भइरहेको हुनुपर्ने हो। तर विडम्बना भन्नुपर्छ, लोकतन्त्रको सर्वोच्च निकाय संसदबाट नै भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने कानुन बन्दैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनिएको विधेयकमा गैरकानुनी सम्पत्ति आर्जनको छानबिनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरेपछि ठुल्ठुला भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने बाटो नै बन्द हुने देखिन्छ। यदि यो विधेयक पास भयो भने निकट भविष्यमा नै नेपाल विश्वकै बढी भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा 1 नम्बरमा आउने सम्भावना प्रबल देखिन्छ। किनकि यो विधेयक अनुसार सरकारी कर्मचारीले अवकाश पाएको 5 वर्षपछि अकुत सम्पत्तिमा अनुसन्धान गर्न नपाउने व्यवस्था प्रस्ताव गरिएको छ। यस्तो निकम्मा कानुन बनाउन सरकारले ऐन संशोधन विधेयक अघि बढाएपछि चौतर्फी रूपमा आलोचना भइरहेको छ। भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाही गर्न माग भइरहेको बेला उनीहरूलाई नै बचाउने गरी कानुन निर्माण गर्ने तयारी गरेपछि सरकारको नियतमाथि नै प्रश्न उठेको छ। नेपालमा सार्वजनिक प्रशासनको क्षेत्रमा चरम भ्रष्टाचार हुने गरेको विभिन्न तथ्यले देखाइसकेको छ। मुलुकको नेतृत्व वर्गदेखि अधिकांश कर्मचारीहरूको नैतिकता भ्रष्टाचारको मामिलामा दिन प्रतिदिन खस्किँदै गएको छ। यत्रतत्र भ्रष्टाचार बढेको छ। भ्रष्टाचारकै कारण मुलुक जर्जर अवस्थामा छ। भ्रष्टाचारको बढ्दो ग्राफले नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा गिरेको छ। तर भ्रष्टाचार रोक्ने संवैधानिक निकायहरू क्रियाशील बन्न सकेको देखिँदैन। भ्रष्टाचारका ठुल्ठुला काण्डमा दलकै नेता कार्यकर्ता मुछिएका छन्। त्यसैले नेपालमा भ्रष्टाचार नियन्त्रण गर्ने हो भने सबैभन्दा पहिला राजनीतिको मुहान नै सफा गर्ने अभियान चलाउनु पर्ने सख्त जरुरी छ। कर्मचारी प्रशासनलाई जवाफदेही बनाउन पनि उत्तिकै आवश्यक छ। यसका लागि भ्रष्टाचारी विरुद्ध कडाभन्दा कडा कानुन आवश्यक छ। अवस्था कस्तो छ भने राजनीतिक नेतृत्व मिलेर भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउने बाटो कठिन बनाइएको छ। दलहरूले नै संसदलाई प्रभावकारी र सरकारलाई जवाफदेही बनाउन चाहेको देखिँदैन। यसो भयो भने आफै जेल जानुपर्ने भय नेताहरूमा देखिन्छ। त्यसैले दलहरूले न्यायपालिकालाई समेत भ्रष्टाचार सम्बन्धी अपराधलाई संवेदनशील रूपमा न्याय निरूपण गर्न दिइरहेका छैनन्। अर्कोतर्फ देशमा स्वतन्त्र जनताको संख्या निकै कम छ। प्राय जसो नागरिकहरू यो वा त्यो दलमा आबद्ध छन् र दलभन्दा माथि उठेर भ्रष्टाचार नियन्त्रण गर्न नागरिकले पर्याप्त दबाब दिन सकेका छैनन्। यता जसलाई भविष्यमा भ्रष्टाचारको मुद्दामा फस्न सक्ने डर छ, उनीहरू यस्तो राष्ट्रघाती कानुनको पक्षमा छन्। तर समयमै भ्रष्टहरूलाई संरक्षण गर्ने यस्ता कानुन विरुद्ध आवाज बुलन्द नपार्ने हो भने विधिको शासन झनै ध्वस्त हुनेछ, दण्डहीनता मौलाउनेछ, कुनै पनि क्षेत्रमा जवाफदेहिता रहने छैन, समग्रमा मुलुक नै कमजोर हुनेछ। त्यसैले भ्रष्टाचार रोकथाम गर्नै पर्छ। त्यसका लागि यस्ता खुकुला कानुन होइन, कडा कानुनको आवश्यकता छ। साथै भ्रष्टाचार गर्नेलाई सामूहिक रूपमा बहिष्कार गर्ने परिपाटी बसाल्नुपर्छ। उसो त राजनीतिक इच्छा शक्ति र प्रतिबद्धता बिना भ्रष्टाचार नियन्त्रण गर्न निकै अप्ठ्यारो छ। तर जनताको सशक्त खबरदारी हुने हो भने देशमा सुशासन कायम हुन र भ्रष्टाचार नियन्त्रण गर्न धेरै समय लाग्ने छैन। भ्रष्टाचार नियन्त्रण गर्ने मामिलामा नेताहरूको भर परेर परिणाम ठिक देखिएन। त्योभन्दा झन दुःखको कुरा के छ भने वर्षौंदेखि आफूलाई विकृति र विसङ्गति विरुद्ध लडेको भन्ने दलकै नेतृत्वको सरकारको अगुवाईमा यस्तो कानुन बन्दैछ। त्यसैले अब जनताले नै सशक्त रूपमा प्रतिरोध गर्न जरुरी छ। सशक्त जनदबाब बिना भ्रष्टाचार रोकिन सम्भव छैन। सिंगापुरका पूर्व शिष्टाचार महापालक लिम चेम होई विदेश भ्रमणमा जाँदा आफ्ना समकक्षीलाई राज्यको पैसामा महँगो उपहार दिएको कसुरमा 15 महिनाका लागि जेल गए। नाइजेरियाका दुई पूर्व प्रधानमन्त्री भ्रष्टाचारकै अभियोगमा जेलमा छन्। फ्रान्सका पूर्व राष्ट्रपतिले निर्वाचनमा भएको खर्चको झुटो विवरण बुझाउँदा जेल सजाय भोग्नु पर्यो। पाकिस्तान र बंगलादेशका पूर्व राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले भ्रष्टाचारको अपराधमा कठोर जेल सजाय भोगिरहेका छन्। तर हाम्रो देश भ्रष्टाचारको दलदलमा डुब्दा पनि नेता र ठूला पदमा बसेका कर्मचारीहरू कानुनी दायरामा आउँदैनन् किन? अब यो विषयमा गम्भीर ढंगले मनन गर्नुपर्छ। साथै भ्रष्टाचारीलाई बचाउने यस्ता हावादारी कानुन निर्माण गर्ने हो भने निश्चित समयपछि पहुँचवाला भ्रष्टाचारीहरूमाथि सामान्य छानबिन समेत गर्न पाइने छैन। यस्तो व्यवस्थाले नेपाल विश्वकै सबैभन्दा बढी भ्रष्ट मुलुक बन्ने खतरा देखिँदैछ। समय छँदै सचेत हुने कि? माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।
नेपाली कांग्रेसका नेता एवं सांसद चन्द्र भण्डारी स्वदेश फर्किनु भएको छ। भारतको मुम्बई स्थित नेशनल बर्न अस्पतालमा उपचाररत उहाँ आइतबार साँझ स्वदेश फर्किनु भएको हो। त्यसक्रममा उहाँले आफूलाई बाँच्नको लागि साथ र सहयोग गरेकोमा नेपाल सरकार, विभिन्न राजनैतिक दलका नेताहरू, सहकर्मीहरू सबैप्रति आभार र धन्यवाद व्यक्त गर्नु भएको छ। नेता भण्डारीले आफू थप उपचारको लागि भारत गएकै दिन सरकारले अर्को बर्न अस्पताल बनाउने निर्णय गरेकोमा खुसी व्यक्त गर्दै निर्माणको नेतृत्व गर्न चाहेको बताउनु भएको छ। उहाँले सो अस्पतालको निर्माणमा सहयोग गर्न पनि सबैलाई अपील गर्नु भएको छ।
जसरी प्रविधिको विकास भयो, गाउँ गाउँमा विद्युत पुग्यो, गाउँ गाउँमा ग्यास पुग्यो, तर त्यो अनुसार हामीले पाठ्यक्रममा कसरी सिकाउने भनेर राख्दै राखेनौँ। त्यसको शिकार म त भइसक्यो भने अरूलाई कस्तो भएको होला। त्यसकारण जनरल नलेज हामीले दिनुपर्दो रहेछ। त्यसमा हामी ठुला कुरा गर्ने, साना कुरा गर्दै नगर्ने, मसिना कुरा हेर्दै नगर्ने गर्नाले आज प्रत्येक ठाउँमा यस्तो दुर्घटना भइरहेको छ। मलाई त साथीहरू कसैले उहाँ जहाँ औषधि गर्न गएको थिएँ, कसैले बाँच्छ भन्दै हुनुहुन्थेन। यो 3 वर्षमा भेन्टिलेटरमा गएको मान्छे जम्मा 3 जना बाँचेको रहेछ। यो 3 वर्षको अवधिमा म बाँचेर हजुरहरूसित आउन पाएँ।
स्वास्थ्यमा सुधार हुँदै गएपछि उहाँ स्वदेशमै बसेर उपचार गर्ने गरी स्वदेश फर्किनु भएको हो। उहाँ गत फागुन 3 गते खाना पकाउने ग्यास लिक भएर घाइते हुनुभएको थियो। घटनामा घाइते हुनुभएका नेता भण्डारीकी आमाको उपचारको क्रममा निधन भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि निरन्तर आक्रमणको प्रयास भए पनि सरकार मूकदर्शक बनेको गुनासो गर्नुभएको छ। पार्टी निकट अखिल नेपाल किसान महासंघले आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले पूर्वका विभिन्न जिल्लाहरूमा आफूमाथिको आक्रमण प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका परिवारको संलग्नता रहेको जिकिर गर्दै त्यस्ता उदण्ड गतिविधिलाई नियन्त्रण गर्नुको साटो सत्तारूढ दलकै कार्यकर्ताहरूले ढुङ्गामुढा गरेको पनि जिकिर गर्नुभयो। आफूहरूमाथि गाली, बेइज्जती, अश्लील शब्दको वर्षा गर्दा पनि अराजक समूहलाई नियन्त्रण गर्न प्रहरीलाई माथिबाट आदेश नआएको उहाँको भनाइरहेको थियो।
यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि, मुखले जेसुकै भने पनि व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने त्यो 20 जना केटा छैन। त्यो 20 जना 25 जना केटाहरू च्यापच्याप समाउन सकिँदैन तिनीहरूलाई। त्यही मान्छे झापामा ढुङ्गा हान्छ, त्यही मान्छे इलाममा गएर उफ्रिन्छ। तर उनीहरूको मनोबल के छ भने पुलिसलाई धक्का दिए पनि केही हुँदैन, जे भने पनि केही हुँदैन, जति मुख छाडे गाली बेइज्जती जेसुकै बोले पनि केही पनि हुँदैन। त्यसपछि उनीहरूले बोल्न केही बाँकी राख्ने कुरा भएन।
अध्यक्ष ओलीले फटाहा, मूर्ख र बुद्धि नभएकाहरूले मात्र राजतन्त्र मान्ने टिप्पणी समेत गर्नुभयो।
राजतन्त्र भनेको कि फटाहाले मान्छ, स्वार्थी फटाहाले, कि मूर्खले मान्छ। राजतन्त्र मान्ने दुई खालका मान्छे हुन्छ। कोही कोही अज्ञानीले पनि मान्छन्, तीन खालकै भनौँ न। एक थरी अज्ञानी हुन्छन् बिचरा, केही पनि बुझ्दैन, त्यस कारण मान्छन् राजतन्त्र। अब स्वार्थी तत्त्वहरू त बिकाउ मालहरूले मान्छन्, तिनलाई केही पनि छैन, अलिकति थोरैमा यसो एक दिनका लागि, एकछिनका लागि, एक हप्ताका लागि, 10 दिनका लागि, जतिका लागि पनि किन्न सक्छ मान्छेले।
अध्यक्ष ओलीले महाकाली सन्धि आफूहरूले सच्याएको दावी समेत गर्नुभयो। महाकाली सन्धिलाई सच्याउने काम आफूहरूले प्रतिपक्षमा रहेर गरेको तथ्य अहिले नबुझ्नेहरूले पछि बुझ्दै जाने उहाँको जिकिर रहेको थियो।
महाकाली सन्धि सच्याइएको सन्धि हो, हामीले गरेको सन्धि होइन, हामीले सच्याएको चाहिँ हो। हामी सरकारमा थिएनौँ, प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा हुँदाखेरि पनि हामीले त्यसको निर्णय पनि हामीले गरेका हौँ। जस पनि अब्जस दिनेले हामीलाई अब्जस दिए, जस त एमालेलाई किन दिन्थे उनीहरू, दिँदैन। अहिले पनि वर्षमा 4 अरब रुपियाँ विद्युतको त नेपालले पाइरहेको छ। 4 अरब वर्षमा त त्यो सम्झौता गरेको हुनाले पाइरहेको छ। अरू पानीका फाइदाहरू, चाँदनी दोधारालाई 10 क्युमेक्स पानी दिने कुराहरू, के 28 क्युमेक्स पूर्वतिर ल्याउने कुराहरू, कञ्चनपुरतिर ल्याउने कुराहरू, यस्ता अनेक फाइदाहरू छन्।
तत्कालीन प्रधानमन्त्री कोइरालाले भारतलाई जमिन दिने गरी गरिएको सम्झौतालाई होइन भनेर जनतालाई ढाँट्न खोजेपछि आफूहरूले सच्याएको उहाँको भनाइरहेको थियो।
प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै कानून व्यवसायीहरूले आइतबारदेखि विरोध प्रदर्शन सुरु गरेका छन्। नेपाल बार एसोसिएसनको अगुवाईमा बारको कार्यालय परिसरमा भइरहेको प्रदर्शन एक हप्तासम्म चल्नेछ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्तिको लागि प्रक्रिया अघि बढाउनु पर्ने माग राखी यसअघि सरकारको ध्यानाकर्षण र दबावमूलक कार्यक्रम गर्दै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठक बोलाए पनि उक्त बैठकले प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्न सकेन। त्यसपछि फेरि बारले दबावमूलक आन्दोलन अघि बढाएको हो।
देश कायम मुकायम प्रधान न्यायाधीशको भरमा चलेको छ। प्रतिशोध र बदलाको राजनीतिले प्रधान न्यायाधीश नियुक्ति अन्यलमा परेको छ। राजनैतिक नेतृत्वले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायालयको सम्मान गर्ने भन्दा आफ्नो अनुकूल बनाउन खोज्ने प्रवृत्ति हावी छ। परिणामस्वरूप न्यायालयलाई कमजोर पारिँदैछ। एक रिपोर्ट।
विगत 14 महिनादेखि नेतृत्वविहीन रहेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको विषय कानुनी अलमल र सत्तापक्ष र प्रतिपक्षको दाउपेचमा अड्किएको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएपछि कायम मुकायम प्रधान न्यायाधीशबाटै न्यायालय चलिरहेको छ भने संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा रोकिँदा कानुन रिक्तताले प्रधान न्यायाधीश नियुक्ति हुन सकेको छैन। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई पटक पटक अध्यादेश मार्फत संशोधन गरेको थियो। ओली सरकारले ल्याएको अध्यादेश संसदबाट पारित हुन नसक्दा स्वत निष्क्रिय भयो भने त्यही अध्यादेशका कारण पुरानो ऐनका कतिपय प्रावधान पनि निष्क्रिय हुन पुगेका थिए, जसका कारण हाल प्रधान न्यायाधीश नियुक्तिमा पनि जटिलता देखिएसँगै संसद अधिवेशन पनि अन्त्य हुनुले सर्वोच्च अदालत अझै केही समय प्रधान न्यायाधीश विहीन हुने देखिन्छ। प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ भएकोमा नेपाल बार एसोसिएसनले आन्दोलन गर्दै 10 दिने अल्टिमेटम पनि दिएको थियो, तर नियुक्ति नभई संसद नै अन्त्य भयो।
चाहिँ करिब 14 महिनाबाट यो मजाक जस्तो गरिएको जस्तो हामीलाई फिल भयो। त्यसैले हामीले दबावमूलक कार्यक्रमहरू पटक पटक गरिराखेका छौँ। आज पनि मलाई कस्तो लाग्दछ भने उहाँहरू अहिले पनि सिरियस हुनुहुन्न। कार्यपालिका र व्यवस्थापिका हाम्रो यो दुवैलाई हो यो भनाइ, उहाँहरू सिरियस नभएको जस्तो देखियो। त्यसैले गर्दाखेरि हाम्रो एकातर्फ न्यायपालिकाभित्रको विसङ्गतिको लडाइँ छुट्टै छ, हामी त्यो पनि लडाइँ लडिराखेका छौँ एकसाथ। अर्कोतर्फ न्यायपालिकाको प्रमुख नियुक्त हुन नसक्दाखेरि न्यायपालिकाको साख गिरेको हाम्रो निचोड हो। यही निचोड निकालेर हामी सडकमा छौँ, यो बारमा छौँ, बारमा उभिएर हामीले यो विरोध गरिराखेका छौँ। धन्यवाद।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 21 जना न्यायाधीश रहने संवैधानिक व्यवस्था छ। उमेर हदका कारण न्यायाधीशको कार्यकाल सकिएका कारण अहिले प्रधान न्यायाधीश सहित 5 न्यायाधीश पद रिक्त छ। संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको नियुक्ति अघि संघीय कानुन बमोजिम संसदीय सुनवाई हुने व्यवस्था रहेकोमा संसदीय सुनवाईका लागि कुनै पनि समिति गठन नभई संसद अन्त्य भएको हो। त्यस्तै धारा 293 मा संवैधानिक निकायको काम कारबाहीको अनुगमन सम्बन्धी व्यवस्था छ, जसमा संवैधानिक निकायका प्रमुख र पदाधिकारी संघीय संसदप्रति उत्तरदायी र जवाफदेही रहनुपर्ने संविधानविदको तर्क छ।
अहिले अधिवेशन अन्त्य भए पनि या संसदभित्र रहेको संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक, प्रतिस्थापन विधेयक संसदभित्रै छ। तर संसदभित्र भए पनि संसदको अधिवेशन अन्त्य भइसकेपछि त्यसमा छलफल त हुने कुरै भएन। त्यो नभएपछि संवैधानिक परिषदको बैठक बोलाउनलाई पनि त्यो प्रतिस्थापन विधेयक नभइकन त्यहाँ त अडचन हुने भयो, बाधा हुने भयो र संवैधानिक परिषद बस्नै नसक्ने स्थिति गरेर स्थिति अहिले आएको छ। संवैधानिक परिषद बसेन भने प्रधान न्यायाधीशको सिफारिस पनि त्यसले गर्न सक्दैन।
प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति लगायत विषयलाई अल्झाउनकै लागि संसदीय समिति गठन नगरी जनताबाट निर्वाचित सांसदलाई समेत जिम्मेवारी प्रदान नगरिएको विश्लेषण हुन थालेको छ। कारण जेसुकै भए पनि न्यायालयको प्रमुख नियुक्ति हुन नदिई संस्थालाई नै कमजोर बनाउँदा समग्रमा लोकतन्त्र नै कमजोर हुन पुग्छ। न्यायपालिकाले सम्पादन गर्नुपर्ने कार्य सम्पादन हुन नसकी जनतालाई संविधानले प्रदान गरेको न्याय सम्बन्धी मौलिक हकमा समेत आघात पुग्ने देखिन्छ। लोकतन्त्रका मसिया ठान्नेहरूले नै निरन्तर लोकतन्त्र कमजोर पार्ने गरी गतिविधिहरूलाई टेवा पुर्याइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रहरीले काठमाडौँको सरस्वती नगर स्थित भाडा पसलकी सञ्चालिका निरा पाण्डे आचार्यको हत्या लुटपाटकै उद्देश्यले गरेको जनाएको छ। निरा हत्या प्रकरणका अभियुक्त झापाका विनोद विश्वकर्मालाई आइतबार सार्वजनिक गर्दै प्रहरीले निराको हत्या लुटपाटकै उद्देश्य अनुसार भएको जनाएको छ। एक रिपोर्ट।
काठमाडौँको कपन सरस्वती नगर स्थित भाँडा पसल सञ्चालन गर्दै आएकी निरा पाण्डे आचार्यको हत्यामा संलग्न अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार पत्रकार सम्मेलन गरी हत्या आरोपी झापा मेचीनगरका विनोद विकलाई सार्वजनिक गरेको हो।
निरो पाण्डेको सञ्चालित पसलहरूमा त्यहाँभित्र प्रवेश गरेर केही समय भाँडाहरू किन्ने नाममा चाहिँ त्यहाँ बसेको देखिन्छ र अन्दाजी 2:33-34 मिनटतिर ऊ त्यो पसलबाट फेरि आफूलाई एटिएमबाट पैसा निकाल्ने नियममा त्यो एकछिन सामान त्यहीँ राखेर बाहिर जान्छ र पुनः 2:44मा सोही पसलमा प्रवेश गरिसकेपछि विभिन्न भाँडा देखाउने नाममा चाहिँ निरु पाण्डेलाई पछाडिबाट सुरुमा आक्रमण गरेर पछि लडाइसकेपछि त्यही पसलमा भएको छुरीहरू प्रयोग गरेर विभिन्न ठाउँमा प्रहार गरेर छुरीले हत्या गरेको देखिन्छ।
अभियुक्त विकले 99 लालको सुनको सिक्री र 1200 नगद लगेको भेटिएको आचार्यले पत्रकार सम्मेलनमा जानकारी दिए। घटनापछि अभियुक्त टेम्पो चढेर मनहरा फाँट पुगेको र भोलिपल्ट सुनको सिक्री धरौटी राखेर 55,000 रुपियाँ लगेको अनुसन्धानबाट खुलेको सीआईबीले जनाएको छ।
निरु पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाजी 1100-1200 रुपियाँ त्यहाँबाट निकालेर त्यो ठाउँबाट बाहिर निस्केर पुनः बाटोहरू घुम्दै त्यसबाट एउटा टेम्पू, सफा टेम्पूमा चढेर ओम हस्पिटल नजिककोमा पुगे। त्यसपछि पुनः एउटा बाइक प्रयोग गरेर जडीबुटीसम्म त्यो बाइकमा, त्यसपछि पुनः अर्को बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ।
सुनको सिक्री लुटपाटका लागि निराको हत्या गरेको अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा विकले निराको सुन लुटपाट गर्ने उद्देश्यले हत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ।
हत्याकै प्रयोजन भन्ने थिएन त्यहाँनिर गएर उसको अहिलेको अवस्थाको उसले दिएको जानकारी अनुसार उसले त्यहाँनिर चाहिँ त्यो सुन लुट्नलाई मात्रै पहिले सुरुमा उसले गरेको थियो। जब त्यो हल्लाएर खिच्चा गर्न थाल्यो तल लोट्यो, त्यसपछि चाहिँ अलिकति प्रतिकार भएपछि चाहिँ त्यसपछि युज गर्ने भन्ने टाइपको थियो।
हत्याको 6 दिनसम्म काठमाडौँमै रहेका विक त्यसपछि झापा पुगेका थिए। विकलाई प्रहरीले हत्या भएको 10 दिनपछि पक्राउ गरेर सार्वजनिक गरेको हो। विक यसअघि काठमाडौँको भाइब्रेन्ट क्लब र झापाको बेबी लन्चमा बाउन्सरका रूपमा कार्यरत हुन्।
ठमेल स्थित भाइब्रेन्ट क्लबमा बाउन्सरको रूपमा कार्यरत रहेको र त्योभन्दा पहिला पनि उही झापामै बेबिलोन भन्ने डिस्कोमा बाउन्सरको काम गरेको बुझिएको छ।
निरु किचनकी सञ्चालक निरा पाण्डे आचार्यको वैशाख 7 गते आफ्नै पसलमा हत्या भएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि फणिन्द्र लामिछानेको रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले महावीर पुनको माग सत्ता गठबन्धनको एजेन्डा बन्नुपर्ने बताउनु भएको छ। आइतबार राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आन्दोलनलाई ऐक्यबद्धता जनाउन माइतीघर पुग्नुभएका उहाँले यस्तो बताउनु भएको हो। नेता खनालले पुनका मागहरू गठबन्धनको बैठकमा एजेन्डा बन्नुपर्ने र टुङ्गो लगाउनु पर्ने जानकारी दिनुभयो। उहाँले देशका वैज्ञानिकहरूलाई एक घण्टा पनि आन्दोलनमा उत्रिनु नपर्ने परिस्थिति सरकारले निर्माण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। आफू अहिले भुइँमान्छे रहेको भन्दै पुनको आन्दोलनमा पूर्ण ऐक्यबद्धता जनाएको नेता खनालको भनाइरहेको थियो। आगामी आर्थिक वर्षको बजेटमा आविष्कारको क्षेत्रमा सरकारले सक्ने जति बजेट छुट्याएर अघि बढ्न आवश्यक रहेको पनि उहाँले जानकारी दिनुभयो।
कुराहरूलाई अगाडि बढाउँछौँ भनेर एउटा चाहिँ सार्वजनिक रूपले नै उहाँले प्रतिबद्धता जनाएर अगाडि बढ्नु जरुरी छ। म उहाँलाई आह्वान गर्न चाहन्छु, अहिलेको सरकार एउटा गठबन्धनकै सरकार हो। गठबन्धनका अरू सबै घटकहरूलाई पनि म भन्न चाहन्छु कि यो प्रक्रिया तपाईँ हामी सबैको प्रक्रिया हो, सबैको हितको कुरा हो।
वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले मुलुक राजनीतिले मात्रै नचल्ने बताउनुभयो। उहाँले उद्योग धन्दा, कल कारखाना र नवप्रवर्तनले नै मुलुकको विकास हुने भन्दै आविष्कारको क्षेत्रमा सरकारले लगानी गर्न जरुरी रहेको प्रश्न पार्नुभयो।
उद्योग धन्दा, कल कारखाना र नवप्रवर्तनले नै मुलुकको विकास हुन्छ। महावीर पुनजीले जुन एउटा मुलुकको विकासका लागि, नवप्रवर्तनका लागि, आविष्कारका लागि जुन एउटा सामाजिक आन्दोलन सुरु गर्नुभएको छ, हामी कानुन व्यवसायीहरू पनि उहाँको यो आन्दोलनप्रति पूर्ण ऐक्यबद्धता जाहेर गर्दछौँ र सरकारलाई हामी भन्न चाहन्छौँ, सरकार दुई दुई महिनामा सत्ता परिवर्तनको खेलमा रमाएर मुलुकको विकास हुँदैन।
त्यस्तै पुनको आन्दोलनलाई समर्थन गर्न पुग्नुभएका संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलले वर्तमान सरकारले विकासको लहर देख्न नसकेको भन्दै नेपालीहरूले उत्पादन गरेका सामग्रीहरूको सरकारले प्रोत्साहन गर्न नसकेको पनि जिकिर गर्नुभयो।
देशमा खोज, अध्ययन, अनुसन्धान र नवप्रवर्धनलाई हदैसम्म व्यवस्था छ, जसका कारण देशमा मौलिकता गुम्दै परनिर्भरता बढ्दछ। अति भएपछि वैज्ञानिक डाक्टर महावीर पुन सडकमै ओर्लिएका छन्। अनुसन्धान र नवप्रवर्तन सम्बन्धी महत्त्वपूर्ण माग राखी उनको कदमले नयाँ जागरण नै ल्याएको छ। समर्थक ओर्लिएका छन्। हेरौँ यो रिपोर्ट।
जुन देशमा वैज्ञानिकहरू अध्ययन, अनुसन्धान र नवप्रवर्तन हुँदैन त्यो देशले दिगो विकासको लक्ष्य हासिल गर्न सक्दैन। त्यस्तै भएको छ देशमा। अरबौं रकमहरू जथाभावी रूपमा दुरुपयोग भइरहेका छन्, तर राज्य अन्वेषण र नवप्रवर्तनका क्षेत्रमा लगानी गर्नुलाई महाव्यवस्था ठानिरहेछ। मूल्य चुकाइरहेछ देशले। दिग्गज विद्वानहरू विदेशिन बाध्य छन्। होनहार विद्यार्थीहरू देशमा भविष्य नदेखेर किशोरावस्थामै अमेरिका, युरोप, जापान, अस्ट्रेलिया जस्ता देशको सपना देख्न थाल्छन्। अति भयो अब भन्दै सडकमा ओर्लिएका छन् रामेन म्यागसेसे पुरस्कार विजेता महावीर पुन। उनले देशको भविष्यका लागि भिजनसहित माग राखेका छन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका लागि ऐन पारित गर्नुपर्ने, कोष खडा गर्नुपर्ने, वार्षिक विकास बजेटको 1% रकम छुट्याउनु पर्ने, स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने कानुन बनाउनु पर्ने जस्ता माग अगाडि सारेका छन्। माइतीघर मण्डलामा धरनामा छन् महावीर। शुक्रबारदेखि धरनामा रहेका पुनले रातमा पनि धरना जारी राख्दा सुतेकाहरू बल्ल जाग्न थालेका छन्।
माग पुरा हुन्छ होइन, पुरा गर्नै पर्छ। हुन्छ कि हुन्न भनेर बस्ने होइन।
अब यो माग पुरा नभएको खण्डमा के गर्ने? धरना चाहिँ कहिलेसम्म दिइरहने?
एकदम जहिलेसम्म माग पुरा हुँदैन तबसम्म चाहिँ यो काम अगाडि बढिरहन्छ।
विकसित देशमा वैज्ञानिकहरू नयाँ नयाँ खोज, अनुसन्धान र आविष्कारमा जुटिरहँदा नेपालमा भने अनुसन्धान गर्न देऊ भन्दै सडकमा बस्नुपर्ने बाध्यता छ। यस विषयमा सरकार आफै गम्भीर हुनुपर्ने हो, तर सरकार यसतर्फ गम्भीर भएको देखिँदैन। महावीर पुनले राखेका मागहरू सबै नेपालीका लागि भएकाले सरकारले सम्बोधन गर्नुपर्ने पुनको धरना कार्यक्रममा समर्थन गर्न पुगेकाहरू बताउँछन्।
सम्पूर्ण विकसित मुलुकको राष्ट्रिय लगानीलाई हामीले हेर्ने हो भने अनुसन्धानमा आविष्कारका निम्ति सबभन्दा धेरै लगानी गरेका छन् र आविष्कार र अनुसन्धानले नै देशलाई समृद्ध स्वाभिमान बनाउन सक्छ। त्यसो भएको हुनाले राष्ट्रिय स्वाभिमानसँग जोडिएका, राष्ट्रिय स्वाधीनतासँग जोडिएका, राष्ट्रिय रूपमा रोजगारी प्रवर्धन गर्ने, गरिबी निवारण गर्ने त्यस्ता खालका क्षेत्रमा राष्ट्रले लगानी गर्नुपर्छ र त्यो डाक्टर महावीर पुनको यो अभियान त्यसै कारणले पनि यो राष्ट्रिय महत्त्वको छ।
यो चाहिँ नि एउटा नवप्रवर्तन, एउटा आविष्कारको लागि पनि राष्ट्रले कन्ट्रिब्युट गर्नुपर्छ, राष्ट्रले यसलाई फेसिलिटेट गर्नुपर्छ, यसलाई प्रोत्साहन गर्नुपर्छ र हरेक हिसाबले सहयोग पनि पुर्याउनुपर्छ भन्ने हिसाबले उहाँले जुन सरकारलाई चाहिँ नि घचघच्याउनु भएको छ र डाक्टर महावीर पुन भनेको सबैले जानेको बुझेको सुपरिचित र एउटा यो राष्ट्रको एउटा चाहिँ नि ठुलो प्रतिभा पनि हुनुहुन्छ र उहाँले गर्नुभएको प्रयत्न जुन छ, उहाँले खोज्नु भएको कुरा जुन छ, जुन कुरो उहाँले अहिले कुरा गरिरहनु भएको छ त्यो चाहिँ एउटा राष्ट्रका लागि अति नै राम्रो छ।
Without innovation, without research, without scientific research and all, यो एउटा नेसन चाहिँ अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने कुरालाई चाहिँ अहिले महावीर पुन जस्ता व्यक्तिहरू सडकमा बसेर त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई चाहिँ ध्यान आकर्षण गर्नुपर्ने कस्तो विडम्बना, यो एकदम दुःखद कुरा हो।
नेपालमा नयाँ खोज तथा अनुसन्धान गर्ने सशक्त निकायको अभाव छ। जे छ त्यो पनि आफ्नालाई व्यवस्थापन गर्ने भर्ती केन्द्रमै सीमित छ। वैज्ञानिकको कुनै दल, जात, क्षेत्र हुँदैन भन्ने राजनीतिक नेतृत्वले अझै बुझ्न सकेन। वैज्ञानिकहरूको खोज अन्वेषणबाट राज्यले ठूलो उपलब्धि हासिल गर्न सक्छ भन्ने अमेरिका, युरोप, चीन, भारत लगायत विकसित देशको विकासबाट सिक्न सकेनन् सत्तामा पुग्नेहरूले। महावीर पुनले नसुन्नेको कानमा आवाज बुलन्द पारेका छन्। नवप्रवर्तनका लागि नयाँ आन्दोलन छेडेका छन्, जुन देशको सुन्दर भविष्यका लागि हो, सिङ्गो देशको आवश्यकता हो उनको माग। यसको सम्बोधनबाट नेपाल वैज्ञानिक अध्ययन अनुसन्धानको केन्द्र बन्नेतर्फ महत्त्वपूर्ण पाइला बन्न सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट।
आइतबार दिउँसो वीर अस्पतालको पुरानो घरको पर्खाल भत्किँदा 4 जना घाइते भएका छन्। वीर अस्पतालको मुख्य भवन पछाडिको पुरानो भवनको छतको पर्खाल भत्केर बिरामीका आफन्त कुरेर बसेका ठाउँमा खसेको हो। पर्खाललाई नछोपेको र घामपानीले असर गरेर कमजोर बनेकोले पर्खाल आइतबार परेको पानीले भत्काएको हुन सक्ने अस्पतालले बताएको छ। छतको पर्खाल खसेर बिरामी आफन्त कुरेर बसेका अंशु चौधरी, धर्मेश्वर पन्थी, श्यामा देवी र रिना झा चौधरी घाइते हुनुभएको छ। घाइते सबैको वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइते सबैको अवस्था सामान्य रहेको वीर अस्पताल प्रशासनले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष देशभरका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जनाएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी शैक्षिक सत्र 2080 को लागि 77 वटै जिल्लाका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक प्राप्त गरेको जानकारी गराइएको हो। वैशाख दोस्रो हप्तासम्म आइपुग्दा देशभरका सबै विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गरिसकेका मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले बताउनु भएको छ। यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6 देखि 10 को लागि 1 करोड 55 लाख थान र निजी क्षेत्रका मुद्रण संस्थाहरूबाट कक्षा 1 देखि 5 को लागि 1 करोड 18 लाख थान पाठ्यपुस्तक छपाई गरी 77 वटै जिल्लाका सूचीकृत 1267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण भइरहेको उहाँले जानकारी दिनुभएको छ।
मुद्रण संस्थाहरूबाट कक्षा 1-5 को लागि 1 करोड 18 लाख थान पाठ्यपुस्तक छपाई गर्ने कार्य सम्पन्न भई 77वटै जिल्लाका सूचीकृत कुल 1267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण समेत भइरहेको छ। जिल्लाहरूबाट प्राप्त विवरण अनुसार विद्यार्थी भर्ना अभियानसँगै वैशाखको दोस्रो हप्तासम्म प्राय सबै विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गरिसकेका छन्। यदि कसैले पाठ्यपुस्तक प्राप्त गर्न नसकेको भए जनक शिक्षा सामग्री केन्द्रका प्रादेशिक कार्यालयहरूका साथै शिक्षा तथा मानव स्रोत विकास केन्द्र वा पाठ्यक्रम विकास केन्द्रका फोकल पर्सन तथा सूचना अधिकारीहरूको उपलब्ध गराइएको टेलिफोन नम्बरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ।
उहाँले पाठ्यपुस्तक नपुगेको ठाउँमा सम्पर्क भएको मितिले 2 दिनभित्र सबैभन्दा नजिकको विक्रेता तथा पुस्तक पसल मार्फत पाठ्यपुस्तक उपलब्ध हुने व्यवस्था मिलाइएको पनि बताउनु भएको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफमा प्रवक्ता शर्माले काठमाडौँ महानगरपालिकाले विद्यालयको नामाकरणको सम्बन्धमा गरेको पछिल्लो निर्णय महानगरपालिकाको अधिकारको विषय भएको प्रतिक्रिया दिनुभयो। स्थानीय तहले विद्यालयको नाम परिवर्तन गर्न, विद्यालय गाम्भीर त्यसै गरी स्थानान्तरण गर्न र आवश्यक परेमा बन्द पनि गराउन सक्ने उहाँको भनाइ थियो।
अहिलेको सन्दर्भमा त्यसको सबै हेर्ने स्थानीय तह भएको हुनाले यहाँलाई थाहा छ, स्थानीय तहले स्कुलको नाम परिवर्तन गर्न सक्छ, विद्यालय गाभ्न सक्छ, स्थानान्तरण गर्न सक्छ, मर्ज गर्न सक्छ, भने टेरेन भने बन्द गर्न पनि सक्छ। त्यसैले त्यो चाहिँ अब स्थानीय तहहरूको भित्रको हो र हामीले चाहिँ नि त्यो जुन प्रक्रियाबाट हामीले के भने ती स्कुलहरू चाहिँ कुनै समय खोलिँदाखेरिमा अनुमति नलिकन खुलेका स्कुल होइन, अनुमति लिएर खुलेका, त्यतिखेरको नाम राख्दाखेरिमा त्यो अन्तर्राष्ट्रिय मात्रै छैन, अरू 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 विभिन्न किसिमका नामहरू छन् होइन, ती सबै विषयहरूमा यहाँलाई जानकारी छ। त्यो चाहिँ नि एउटा प्रक्रियासँगले नेपाली परम्परा सुहाउँदो नाम राखौँ र अब विदेशी नै अन्तर्राष्ट्रिय भन्ने हो भने अन्तर्राष्ट्रिय विद्यार्थी नै हुनु पर्यो भन्ने मान्यतामा त्यो आएको हो।
प्रवक्ता शर्माले काठमाडौँ महानगरपालिकाको निर्णयको आधिकारिकता भने मन्त्रालयमा आइ नसकेको स्पष्ट पार्नु भएको छ।
राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने बताउनु भएको छ। आइतबार उच्च शिक्षा र वैदेशिक शिक्षाको अवस्थाबारे अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। पौडेलले विदेश जाने क्रम रोक्नका लागि सबैभन्दा पहिला नेपालको सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने जोड दिनुभयो। गुणस्तरीय शिक्षा सहज तरिकाले पाउने व्यवस्थाको ग्यारेन्टी सरकारले लिनुपर्ने भन्दै उहाँले विद्यार्थीहरूले रोजेको विषय पढ्न पाउने व्यवस्था हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
नेपालमा कुनै पनि विद्यार्थीले चाहे गरिब होस्, चाहे काठमाडौँको होस्, चाहे रोल्पाको होस्, चाहे दाङको होस्, नेपालमा मैले क्वालिटी एजुकेसन बाहिर गएर जसरी जस्तो खालको क्वालिटी छ त्यस्तो खालको क्वालिटी एजुकेसन मैले नेपालमा सहज तरिकाले पाउनु पर्यो भनेर उसले खोजी गर्दाखेरि पाउने व्यवस्था गर्ने चाहिँ मेरो पहिलो दायित्व हो। पहिलो दायित्व मेरो त्यही। र मैले उठाउने प्रश्न भनेको सरकारलाई कहाँ लगानी गर्नुपर्छ, के गर्नुपर्छ, तर नेपालमा उपलब्ध गराऊ भन्ने हो। IT पढ्ने विद्यार्थी, म अहिले त्यसमा काम गरिराखेको छु, बुझिराखेको छु, किनभने मैले कार्मिकाजीलाई धेरैले यहाँ चिन्नु पनि हुन्छ, कार्मिका थापा हुनुहुन्छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले नेपालमा शिक्षाको उद्देश्य स्पष्ट नरहेको बताउनुभयो। उहाँले सरकारले शिक्षाको स्पष्ट उद्देश्य अझै तय गर्न नसकेको भन्दै संघीय शिक्षा ऐन नआउँदा धेरै प्रश्नहरू उब्जिरहेको समेत उल्लेख गर्नुभयो।
शिक्षाको उद्देश्य प्रश्न छैन। राज्यले शिक्षाको उद्देश्य तय गर्न सकेको छैन। अहिले हामीहरूले सङ्घीय शिक्षा ऐन नआएको भनेर व्यापक रूपमा प्रश्न खेपिरहनु परेको छ। त्यो आए पनि त्यसले उद्देश्य नै तय गर्ने स्थिति मैले देखिरहेको छैन। त्यो खालि प्रशासनिक ढङ्गबाट कसरी तौर तरिका मिलाउने भन्ने मात्रै छ। सङ्घमा गएको प्रदेशले के गर्ने, पालिकाले के गर्ने, यसको सैद्धान्तिक उद्देश्य के हो, त्यसका बारेमा यो शिक्षा ऐन पनि प्रश्न छ भन्ने मलाई लाग्दैन।
नेपाल शैक्षिक परामर्श संघका अध्यक्ष प्रकाश पाण्डेले राज्यले अन्तर्राष्ट्रिय स्तरको शिक्षा नेपालमै प्राप्त गर्न सक्ने वातावरण सृजना गर्न सक्नुपर्ने बताउनु भएको छ। अहिलेको राज्यको नेतृत्व समयानुकूल परिवर्तन नहुँदा पुरानै मानसिकतामा शिक्षा ऐनहरू बन्ने गरेको उहाँको टिप्पणी रहेको थियो। नेपाली विद्यार्थीको आवश्यकता अनुसारको शिक्षा नीति बनाउन नसक्दा विद्यार्थीहरू विदेश जाने क्रम बढेको भन्दै पाण्डेले एनओसी बन्द गरेर मात्रै समस्या समाधान हुन नसक्ने ठोकुवा गर्नुभयो।
भन्ने कुरा अत्यन्त जायज विषय देख्छु म। यदि हाम्रो यहाँ खेतहरू खाली छन् भने, जोत्ने मान्छे छैनन् भने अब खाडी जानलाई बन्द गराइदिउँ। हामी कहाँ अर्को कल कारखानामा काम गर्ने मान्छे छैन भने अर्को ठाउँमा जान बन्द गराइदिउँ। बन्देजकै नीतिबाट मात्र देशको सम्पूर्ण समाधान हुन्छ भने यो यतापट्टि जाउँ, होइन भने चाहिँ हाम्रो शिक्षाभित्र अन्तर्राष्ट्रिय रूपमा हाम्रा विद्यार्थीले प्राप्त गर्न सक्ने अवसर यही सृजना गर्न आवश्यक छ। त्यतापट्टि चाहिँ हाम्रो डिस्कोर्स हुनुपर्छ भन्ने।
अध्यक्ष पाण्डेले नेपालको शिक्षामा अन्तर्राष्ट्रिय स्तरको गुणस्तर सृजना गर्नुपर्ने बताउनुभयो।
कार्यवाहक राष्ट्रपति रामसाय प्रसाद यादवले आयुर्वेदलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित प्रथम राष्ट्रिय आयुर्वेद एचिभमेन्ट अवार्ड समारोहलाई सम्बोधन गर्दै उहाँले देशको आर्थिक क्षेत्रमा टेवा पुर्याउन आयुर्वेदलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। आयुर्वेदको समय अनुकूल स्वास्थ्य नीति एवं कार्यक्रम तर्जुमा गर्न र स्वास्थ्य बीमामा आयुर्वेद सेवालाई समावेश गर्ने कार्यमा लाग्न पर्ने सम्बद्ध सबै पक्षलाई उहाँले आग्रह गर्नुभएको छ। नेपालमा आधाभन्दा बढी आयुर्वेद औषधि आयात गर्नुपर्ने अवस्था रहनु विडम्बनापूर्ण रहेको भन्दै कार्यवाहक राष्ट्रपति यादवले स्थानीय जडीबुटीको अधिकतम उपयोगमा जोड दिनुभएको छ।
आधाभन्दा बढी आयुर्वेद औषधि बाह्य मुलुकबाट ल्याउनु पर्ने अवस्था हुनु आफैमा विडम्बना हो। यसर्थ सबै औषधि उद्योगी व्यवसायीहरूलाई नेपालका जडीबुटी एवं स्रोत साधन प्रयोग गरी आयुर्वेद औषधिमा आत्मनिर्भर मात्र नभई निर्यात समेत गर्ने गरी लगानी र उत्पादन गर्ने गरी देशको आर्थिक क्षेत्रमा समेत टेवा पुग्नेछ भन्ने विश्वास लिएको छु।
यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आयुर्वेद देशलाई चिनाउन सक्ने माध्यम भएको बताउनु भएको छ। उहाँले आयुर्वेदका लागि सरकारी स्तरबाट धेरै काम गर्न बाँकी रहेको भन्दै विस्तार हुँदै जानुपर्नेमा झनै शिथिल बन्दै गएको टिप्पणी गर्नुभयो।
लागि आगामी दिनहरूमा अझै धेरै होस्। विद्यार्थी भाइ बहिनी साथीभाइहरू हुनुहुन्छ, यो आइओएममा नाम ननिक्लेपछि बल्ल आयुर्वेदमा इक्जाम दिने जस्तो भएको छ। त्योभन्दा पनि फर्स्ट प्रायोरिटी चाहिँ आयुर्वेद नै पढ्छु भनेर विद्यार्थीमा आउनको लागि के गर्नुपर्छ, यो प्रवर्धन गर्नलाई हामीले के गर्नुपर्छ? सुरु मान्छेको पढ्दा पढ्दै फर्स्ट प्रायोरिटी चाहिँ आयुर्वेदिक डक्टर बन्छु भन्नेमा जोड दिनलाई सम्माननीय उपराष्ट्रपतिज्यू हुनुहुन्छ, यहाँ विभिन्न स्टेक होल्डरहरू हुनुहुन्छ, यसलाई प्रमोट गर्नलाई अझै के गर्न सकिन्छ भन्नेतर्फ लाग्नुपर्छ।
मेयर शाहले आयुर्वेदको प्रवर्धन र विस्तार गरी विदेशी पर्यटकहरू नेपालमा भित्राउन सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ।
अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनकपुर धाममा आइतबारदेखि केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको छ। प्रारम्भिक काम जारी राखेको आयोगले जनकपुर धाममा कार्यालय स्थापना गरी सञ्चालन सुरु गरेको हो। कार्यालय स्थापनासँगै मिटर ब्याज पीडितले न्याय पाउने झिनो भए पनि आशा पलाएको छ। हेरौँ रिपोर्ट।
सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि गत चैत 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। जनकपुर धाममा कार्यालय स्थापना भएसँगै मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउन पीडितहरूको निवेदन आह्वान गरिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिनुभएको छ। निवेदन वैशाख 17 देखि 31 गतेसम्म 15 दिनभित्र दिनुपर्ने आयोगले जनाएको छ। मिटर ब्याज पीडितहरूले आफूसँग उपलब्ध रहेका प्रमाणसहित अनलाइनबाट सिधै आयोगमा वा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको छ। सोही कक्षमा निवेदन फारम निशुल्क उपलब्ध हुनेछ। निवेदन फारम जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भराइदिने प्रबन्ध गरिएको छ। कार्यालय स्थापना गर्दै उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारबाही अघि बढाइने बताउनुभयो। उहाँले मिटर ब्याजीको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने चेतावनी दिनुभयो। मधेसमा मिटर ब्याजीको जालो फैलिएको दावी गर्दै गृहमन्त्री श्रेष्ठले राजनीतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने जिकिर गर्नुभयो। मिटर ब्याजीको पक्षमा रहेका जो कोही राजनीतिक पार्टीका व्यक्ति र पहुँचवाला व्यक्तिहरूलाई सरकारले कारबाही गर्ने उहाँको चेतावनी थियो। मन्त्री श्रेष्ठले मिटर ब्याजीलाई संरक्षण गर्ने राजनीतिक दलका कार्यकर्ताहरूलाई समेत कानूनी दायरामा ल्याइने प्रश्न पार्नुभयो।
स्वयं पीडितहरूबाट पनि एउटा सुझाव आयो, बुद्धिजीवीहरू पनि यो सुझाव आयो। अहिलेको ऐनको व्यवस्थाबाट ठगीको सन्दर्भलाई अगाडि सारेर केही कारवाही त गर्न सकिन्छ, तर त्यो पर्याप्त छैन। अनुचित लेनदेन र मिटर ब्याजी सम्बन्धमा नै ठोस कानुनी व्यवस्था भयो भने यो कारवाही गर्न सजिलो हुन्छ र पीडितलाई न्याय दिन सजिलो हुन्छ भन्ने सुझावहरू प्राप्त भएकोले पहिलो त हामी विद्यमान कानुनमा संशोधन गरेर मिटर ब्याजी र अनुचित लेनदेनको प्रकरणलाई नै कानुनमा राखेर पीडकहरूलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने प्रावधान सहित हामीले कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने गरी सरकारले मन्त्री परिषदले त्यसलाई पारित गरिदिनुपर्छ।
कार्यक्रममा मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा भ्रष्टाचार बढिरहँदा सरकार भने मूक दर्शक बन्नु परेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि आफूसँग कुनै निकाय नभएको गुनासो गर्दै उहाँले प्रदेश सरकारलाई प्रहरी समायोजन र कर्मचारी समायोजन अति आवश्यक भइसकेको जिकिर गर्नुभयो। मुख्यमन्त्री यादवले संघ सरकारले प्रदेश सरकारसँग समन्वय समेत नगरेको गुनासो गर्नुभयो। मुख्यमन्त्रीको खल्तीबाट दिन दहाडै पैसा चोरिनु, मुख्यमन्त्रीको सवारीका बेला समेत ट्राफिक प्रहरीहरू सडकमा मोबाइलमा गफ गरेर बस्नु जस्ता गतिविधिले प्रदेशको सुरक्षा कस्तो छ भन्ने देखाउने उहाँको टिप्पणी थियो। मुख्यमन्त्री यादवले कर्मचारी र प्रहरी समायोजन गरिदिए 24 घण्टाभित्रै सबै पीडितलाई न्याय दिएर दोषीलाई कठघरामा उभ्याउने प्रतिबद्धता जनाउनुभयो।
जबसम्म प्रदेश सरकारसँग समन्वय हुँदैन, समायोजन त ठुलो कुरा हो, समन्वय हुँदैन। कुनै पनि आयोग तपाईँ बनाइदिनुहोस्, निष्पक्ष तरिकाले पीडितले न्याय पाउँदैन, यो मेरो विश्वास र दावा पनि छ। कर्मचारी संयोजन र पुलिस संयोजन तपाईँ गरेर हेराइ गरिदिनुहोस्। म यो प्रदेशमा 24 घन्टाभित्र सबै पीडितहरूलाई न्याय दिलाएर दोषीलाई म कालकोठामा गरिदिन्छु, यो मेरो प्रतिबद्धता पनि छ।
मिटर ब्याज पीडितहरूले समस्या समाधान गरिदिन भन्दै पटक पटक आन्दोलन गर्दै आएका छन्। पछिल्लो समय काठमाडौँ केन्द्रित आन्दोलन गरेका पीडितहरूसँग सरकारले 5 बुँदे सहमतिपछि जाँचबुझ आयोग गठन गरेर काम थालेको छ।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले कृषि क्षेत्रलाई प्रधानमन्त्रीले चासो नदिएको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा पेसागत महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मन्त्री भूषालले आगामी आर्थिक वर्षको बजेटमा कृषि मन्त्रालयको बजेट पनि कटौती गरेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। कृषि मन्त्रालयको बजेट कटौती नगर्न अर्थमन्त्री डाक्टर प्रकाश राम महत र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरे पनि अर्थतन्त्र संकटमा रहेको भन्दै चासो नदिएको उहाँको गुनासो थियो। मन्त्री भूषालले कृषि क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भए पनि कृषि क्षेत्रमा लगानी गर्न सरकार कन्जुस बनेको स्वीकार गर्नुभयो।
कृषि क्षेत्र सबैतिर जोडिएको छ, सबैले भनिरहेछौँ, तर त्यसमा लगानी गर्ने कुरामा सरकार कन्जुस, बजेट कृषिको पनि काटेको छ। कृषिको त नकाटौँ न भन्दा के गर्नु, खोइ यस्तै हो, छैन पैसा भन्छन् अर्थमन्त्रीले। प्रधानमन्त्रीसँग कुरा गरौँ भनेर गरेको, प्रधानमन्त्रीजीको पनि त्यति धेरै चासो चाहिँ देखिँदैन। यो कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भन्नेमा चाहिँ त्यति धेरै चासो चाहिँ कतिको पनि देखिँदैन, होइन। अब पहिला कुरा त सिँचाइको व्यवस्था गर्नुपर्ने छ। दोस्रो, बाँझो जमिन 10,30,000 हेक्टर कृषियोग्य जमिन अहिले बाँझो छ, त्यसलाई कसरी फेरि खेती गर्ने? त्यसमा के हाम्रा श्रमिकहरू त्यहाँ गएर खेती गर्न तयार हुनुहुन्छ? सरकार एउटा कुनै न कुनै हिसाबले यो जमिन प्रयोग गर्नुपर्छ भन्नेमा जान खोजिरहेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी आर्थिक वर्षमा भौतिक मन्त्रालयको बजेट सबैभन्दा धेरै कटौती भएको बताउनु भएको छ। आगामी आर्थिक वर्ष मन्त्रालयको बजेट 54 अर्ब कटौती हुने उहाँको भनाइ थियो।
त्यस्तै एउटा प्रोजेक्टमा चाहिँ राखौँ भने अर्को प्रोजेक्टको समस्या, त्यहाँदेखि यो अलिकति क्राइसिस, अब ओभरअल आर्थिक सङ्कट त छँदैछ, राजस्व सङ्कलन एकदम कमजोर छ, विभिन्न खालका चाहिँ खराब सूचकाङ्कहरू छन् अर्थतन्त्रमा। त्यसको मारमा चाहिँ हामी अब बजेट पनि परेको छ। बजेट त्यो मारमा पर्नु, बजेट मारमा पर्नु भनेको हाम्रा प्रोजेक्टहरू पनि, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू पनि मारमा पर्नु स्वाभाविक हो।
मन्त्रालयले आगामी आर्थिक वर्षमा आवश्यक काम गर्न नसक्ने पनि बताउनु भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सुडानका पूर्व प्रधानमन्त्री अब्दुल्ला हमदोकले आफ्नो देशमा जारी द्वन्द्व सिरिया र लिबियाको भन्दा खराब हुन सक्ने चेतावनी दिनुभएको छ। सुडानको सेना र अर्धसैनिक बल ऱ्यापिड सपोर्ट बीचको द्वन्द्व निरन्तर जारी रहेकोमा यो विश्वकै लागि दुस्वप्न बन्न सक्ने उहाँको चेतावनी छ। केन्याको राजधानी नैरोबीबाट सम्बोधन गर्नुभएका पूर्व प्रधानमन्त्री हमदोकले युद्धरत सुडानी पक्षहरूलाई शान्ति वार्ताका लागि मनाउन संगठित अन्तर्राष्ट्रिय पहलको आह्वान गर्नुभएको छ। उहाँले यो सेना र सानो विद्रोही समूह बीचको लडाईँ नभई करिब तालिम प्राप्त र सशस्त्र दुई समूह बीचको लडाईँ जस्तै भएको जिकिर समेत गर्नुभयो।
यसअघि आइतबार लडाकु विमानहरू र शक्तिशाली विमान भेदी प्रहारहरूको आवाज राजधानी खार्टुममा सुनिएको स्थानीयवासीले बताएका छन्। सेनाका अनुसार आरएसएफले चारै दिशाबाट शक्तिशाली अस्त्रहरू प्रयोग गरी आक्रमण गरिरहेको छ। गत अप्रेल 15बाट सुरु भएको भिडन्तमा सयौं मानिस मारिएका छन् भने हजारौं मानिस देश छाडेर अन्यत्र गएका छन्। संयुक्त राष्ट्र संघ सहित अमेरिका, युके र छिमेकी देशहरूको कूटनीतिक प्रयासपछि युद्धरत पक्षहरूबीचको अस्थिर युद्धविराम बिहिबार राति लम्बिएको थियो। यद्यपि 72 घण्टाको लागि थपिएको युद्धविराम टिकेन। पोर्ट सुडानमा स्थित अस्तव्यस्त बनेको छ, जहाँ मानिसहरू जहाज चढ्न हतारमा देखिएका छन्। तीमध्ये केही मानिस साउदी अरब र केही यमनतर्फ गइरहेका छन्।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलको 1000औं खेलमा मुम्बई इन्डियन्सले राजस्थान रोयल्सलाई हराएको छ। घरेलु मैदान वानखडे स्टेडियममा मुम्बईले राजस्थानलाई 6 विकेटले हराएको हो। राजस्थानले दिएको 213 रनको लक्ष्य मुम्बईले 19.3 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको छ। मुम्बईको लागि सूर्यकुमार यादवले 55 रनको अर्धशतकीय इनिङ खेले। क्यामरुन ग्रीनले 44, ईशान किशनले 28, टिम डेभिडले अभिजित 45 र अभिजित 29 रन बनाएका छन्। राजस्थानका रविचन्द्र आश्विनले 2 तथा ट्रेन्ट बोल्ट र सन्दीप शर्माले 1-1 विकेटले। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको राजस्थानले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 212 रन बनाएको छ। राजस्थानको लागि ओपनर यशस्वी जयसवालले 62 बलमा 16 चौका र 8 छक्काको सहयोगमा 124 रनको शतकीय इनिङ खेले। जयसवालले 53 बलमा 13 चौका र 6 छक्काको सहयोगमा आइपिएलको शतक पूरा गरेका छन्। कप्तान सन्जु सामसनले 14, जोस बटलरले 18 र जेसन होल्डरले 11 रन बनाएका छन्। मुम्बईका अर्शद खानले 3 तथा पीयूष चावलाले 2 विकेटले। 8 खेलमा 8 अङ्कसहित मुम्बई 7औं स्थानमा उक्लिएको छ। 9 खेलमा 10 अङ्कले राजस्थान अङ्क तालिकाको तेस्रो स्थानमा छ। यसअघि भएको खेलमा पन्जाबले चेन्नईलाई 4 विकेटले हराएको थियो।
ए डिभिजन लिगमा 8 पटकको च्याम्पियन मनाङ मर्स्याङदी फुटबल क्लबको खराब लय छैटौं खेलमा पनि कायमै रहेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा भएको खेलमा चर्च बोइज युनाइटेडसँग 3-0 गोल अन्तरले पराजित भएसँगै यस सिजन मनाङको खराब लय कायम रहेको छ। यससँगै मनाङले छैटौं खेलमा पनि पराजय भोगेको छ। निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको खेलमा चर्च बोइजलाई जित दिलाउन अनन्त तामाङ, मौसम सुब्बा र साइमन लिम्बुले एक एक गोल गरेका हुन्। सबै गोल 40 मिनटपछि मात्र सम्भव भएका हुन्। मनाङ पहिलो पटक लगातार 6 खेलमा पराजित भएको छ। मनाङले 13 खेलमा 15 अङ्क जोडेको छ। यस्तै खराब मौसमका कारण शनिबार स्थगित भएको आर्मी र हिमालयन शेर्पाको खेल शनिबारकै नतिजा 1-1मा टुङ्गिएको छ। यससँगै दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। शनिबार रोकिएको हिमालयन र आर्मी बीचको बाँकी खेल आइतबार भएको हो। यस बराबरीसँगै हिमालयनले 13 खेलमा 14 अङ्क जोडेको छ। आर्मीले 13 खेलमा 20 अङ्क जोडेको छ। यस्तै एन्फा कम्प्लेक्समा सम्पन्न खेलबाट जावलाखेल र सङ्कटा क्लबले पनि 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। खराब मौसमका कारण शनिबार स्थगित खेलमा लिएको एक गोलको अग्रता जोगाउन नसक्दा जावलाखेलले अङ्क बाँड्नु परेको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको।
ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस विविध कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेलबाट श्रम अधिकार सुनिश्चितताको कामना।
कर्मचारीले अवकाश पाएको 5 वर्षपछि अकुत सम्पत्तिमा अनुसन्धान गर्न नपाउने प्रस्तावित व्यवस्थाको चर्को आलोचना। यस्तो कानून बने नेपाल विश्वकै सबैभन्दा भ्रष्ट मुलुक बन्ने।
आफूमाथि भएको आक्रमणको प्रयासमा पूर्व राजा शाहको संलग्नता रहेको आरोप पुनः दोहोऱ्याए एमाले अध्यक्ष ओलीले। मूर्खहरूले मात्र राजतन्त्र मान्ने टिप्पणी।
प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसन आन्दोलनमा प्रतिशोध र बदलाको राजनीतिले सबै तहका अदालतका काम कार्यवाही प्रभावित हुँदै।
आगामी आर्थिक वर्ष मन्त्रालयको बजेट घट्ने भएपछि मन्त्रीहरू आक्रोशित, काम गर्नै सकस हुने गुनासो। प्रधानमन्त्रीले कृषिलाई प्राथमिकता नदिएको मन्त्री भूषालको आरोप।
मुलुकभित्र हिंसा मचिएपछि सुडानको अवस्था अस्तव्यस्त। जारी द्वन्द्व सिरिया र लिबियाको भन्दा खराब हुन सक्ने सुडानका पूर्व प्रधानमन्त्री हमदुकको चेतावनी।
र आइपिएलको 1000औं खेलमा मुम्बई इन्डियन्सले राजस्थान रोयल्सलाई हरायो। राजस्थानले दिएको 213 रनको लक्ष्य मुम्बईद्वारा 3 बल बाँकी छँदा 4 विकेट गुमाएर पूरा।
माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।